न्युज 24मा पूर्वाञ्चल क्षेत्रका सामग्रीहरूको कार्यक्रम उज्यालो पूर्वमा तपाईहरूलाई स्वागत छ। म सृजना थापा। किस्ता किस्तामा लुट्छन् कलेजहरू। नीति नियम छ जसले अभिभावक र विद्यार्थीको हितका अक्षरहरू कोरेको पनि छ। तर कोरिएका ती अक्षरहरू मेट्न सिपालु छन् नेपालका निजी क्षेत्रका शिक्षालयहरू, अझ भनौं मेडिकल कलेजहरू। महँगो भो मेडिकल नेपालमा। यो गुनासो कुनै नौलो होइन र नौलो रहेन पनि। अब नेपालमा स्वास्थ्य क्षेत्र नै महँगो बनेको र गरिबहरूको गोजीले नभ्याउने बनेको तथ्य त जगजाहेर नै छ। तर अब प्रष्ट हुन थालेको छ, महँगो रोपेपछि सस्तो खोज्नु बेकार छ। धेरै अभिभावकले आफ्ना सन्तानलाई कि डाक्टर कि इन्जिनियर बनाउने भन्दै सपना सङ्गाल्ने गरेका छन्। तर उनीहरूको यही सपना नेपालमा महँगो बन्दै जाँदा गरिब त के मध्यमवर्गीय परिवारका लागि पनि मेडिकल शिक्षा फलामको चिउरो चपाउनु सरह नै बन्दै आएको छ। त्यसमाथि पनि तोकिएको मापदण्ड विपरीत मनपरी र महँगो शुल्क लिने मेडिकल कलेजहरूलाई कुनै पनि निकायले निगरानी नगर्दा उनीहरू अभिभावकको ढाड सेक्न तल्लीन छन्। यसको असली उदाहरण बनेको मोरङको टंकी सिनवारी स्थित विराट मेडिकल कलेज। टंकी सिनवारीको विराटले आफ्नो विराट रूप देखाउँदा अभिभावकहरू गोजी टकटक्याउन बाध्य र विवश छन्। यो प्रसङ्ग अघि कार्यक्रमहरूको प्रस्तुति साप्ताहिक गतिविधिमा।
बीपी कोइरालाको 34औं स्मृति दिवसको उपलक्ष्यमा विराटनगरमा सृजना वाचन कार्यक्रमको आयोजना गरिएको छ। नेपाली लेखक संघको सहकार्यमा नेपाल प्रेस युनियन मोरङले आयोजना गरेको सो सृजना वाचन कार्यक्रममा कवि मधु पोखरेल, गंगा सुवेदी, गण्डकी पुत्र राज लम्साल, मञ्जरी घिमिरे, त्यसै गरी दीपक सन्चु, शिवनारायण पण्डित लगायतले आफ्नो सृजना वाचन गर्नुभएको थियो। वरिष्ठ साहित्यकार प्राज्ञ दधिराज सुवेदीको प्रमुख आतिथ्यतामा सम्पन्न सो कार्यक्रममा सहभागीहरूले बीपी कोइरालाको नेपाली साहित्य र राजनीतिक क्षेत्रमा गरिएको योगदानको बारे चर्चा गरिएको थियो। केही दिनदेखिको लगातार वर्षाका कारण मोरङको सिंगिया खोलामा आएको बाढीले विराटनगर वार्ड नम्बर 1 र 2 तथा कटहरी गाविस वार्ड नम्बर 3 का 250 घर डुबानमा परेका छन्। खोला किनारमा बसोबास गर्दै आएका सुकुम्बासीहरूका घर डुबानमा परेपछि उनीहरू खोलाको डिलमा पाल टाँगेर बसेका छन्। विराटनगर वार्ड नम्बर 1 को गंगा टोल, वार्ड नम्बर 2 को सुकुम्बासी टोल र कटहरी वार्ड नम्बर 3 को टाइगर टोलका घरहरू डुबानमा परेको स्थानीयले जानकारी दिएका छन्। बिहान काममा गएको बेला एक्कासी खोलामा बाढी आएकोले घरभित्र रहेको लत्ता कपडा र भाँडाकुँडा बगाएर लगेको पीडितहरूले बताएका छन्। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार पूर्वमा रहेका घर डुबानमा परेको भए पनि प्रहरी प्रशासनले उद्धारमा नसघाएको बाढी पीडितहरूले गुनासो गरेका छन्। मोरङको लाठी झोडा साझेदारी वनमा कटान गरिएको काठ बिक्री नहुँदा वैज्ञानिक वन व्यवस्थापनमा समस्या सृजना भएको छ। लाठी झोडा साझेदारी वन व्यवस्थापन गर्दा मैना प्रजातिको कुकाठ सङ्कलन भएको र सो काठ बिक्री नहुँदा वन व्यवस्थापनमा समस्या भएको साझेदारी वनका सदस्य सचिव सहायक वन अधिकृत जनक उपाध्यायले जानकारी दिनुभएको छ। गत आर्थिक वर्षमा 37,600 क्युबिक फिट काठ सङ्कलन भएकोमा 21,700 क्युबिक फिट मूल्यहीन मैना प्रजातिको काठ भएकोले वन व्यवस्थापनमा कठिनाई भएको बताइएको छ। सो काठ फर्निचरका लागि मात्र नभई खाना पकाउन समेत प्रयोग नहुने भएकोले बिक्री हुँदैन। वैज्ञानिक वन व्यवस्थापनका लागि करिब 1 करोड 50 लाख आवश्यक पर्ने, तर काठ बिक्रीबाट आम्दानी नभएपछि पुराना बुढा रुख व्यवस्थापन गर्न, घेराबारा गर्न, त्यस्तै गरी अग्निरेखा निर्माण गर्ने वैज्ञानिक वन व्यवस्थापन कार्यमा खर्च अभाव हुने देखिएको छ। गत वर्षदेखि मोरङमा पहिलो चरणमा 6वटा सामुदायिक वन तथा एउटा साझेदारी वनमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सुरु गरिएको थियो। संविधानको भावना र प्रावधान अनुसार स्थानीय तहको संख्या तथा सीमा निर्धारण आउँदो भदौ मसान्तसम्म सम्पन्न गरिने स्थानीय तह पुनर्संरचना आयोगका अध्यक्ष बालानन्द पौडेलले जानकारी दिनुभएको छ। विराटनगरमा आयोगले आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष पौडेलले शान्तभरिमा स्थानीय तह पुनर्संरचना प्राविधिक सहयोग समितिले प्रतिवेदन दिने र यसैको आधारमा जनताहरूबीच छलफल र अन्तर्क्रिया गरेर भदौ मसान्तमा आयोगले प्रस्ताव पेश गर्न लागेको बताउनु भएको छ। उहाँले मुलुकभर 565वटा स्थानीय तह रहने गरी आधार सूचक र मापदण्डहरू तयार गरिसकेको जानकारी दिँदै जनतालाई हाल पाइरहेको सेवा र सुविधा अझ सहज रूपमा पाउने र स्थानीय तहलाई आर्थिक रूपमा सक्षम र सबल बनाइने पनि तयारी भइरहेको बताउनुभयो। स्थानीय तहको संख्या तथा सीमा निर्धारण गर्न गठन गरिएको स्थानीय तह पुनर्संरचना प्राविधिक सहयोग समितिको अन्तर्क्रिया कार्यक्रम विराटनगर लगायत 5वटा प्रदेशका प्रमुख शहरमा सम्पन्न भएको समेत जानकारी दिइएको थियो। डाक्टर गोविन्द केसीले गर्नुभएको आन्दोलनप्रति एकबद्धता जनाउँदै विराटनगरमा पनि प्रदर्शन गरिएको छ। विराटनगरको ट्राफिक चोकमा नागरिक समाज, अधिकारकर्मी, युवा विद्यार्थी र सञ्चारकर्मीहरूले डाक्टर गोविन्द केसीको माग पूरा गर्न आग्रह गर्दै 1 घण्टा धरना दिएका छन्। मेडिकल माफियालाई कारवाही गर, डाक्टर गोविन्द केसीको माग पूरा गर, डाक्टर गोविन्द केसी हामी साथ छौँ, मेडिकल माफियाको अन्त्य गर जस्ता नाराहरू लेखिएका प्ले कार्ड सहित उनीहरूले धरना दिएका थिए। पब्लिक फोरम लगायत विभिन्न उपभोक्तावादी सङ्घ सङ्गठनले सो धरना कार्यक्रम आयोजना गरेका थिए। उनीहरूले डाक्टर गोविन्द केसीको आन्दोलनको समर्थनमा हस्ताक्षर अभियान समेत सञ्चालन गर्ने जनाएका छन्। पर्याप्त कोठा र भौतिक संरचना अभाव भएपछि जिल्ला अदालत मोरङले जिल्ला बारको भवन खरिद गरेको छ। जिल्ला अदालत मोरङ परिसरमै रहेको जिल्ला बारको भवन करिब 1 करोड 11 लाख रुपियाँमा खरिद गरिएको मोरङ जिल्ला अदालतले जनाएको छ। बारको भवन पाएपछि न्यायाधीशले इजलास राख्न सजिलो हुने मात्र होइन, बन्दी कैदी राख्न, साक्षी पकपत्र गर्न र महिला बालबालिका लागि छुट्टै बस्ने स्थानको समेत व्यवस्था गरिने बताइएको छ। यसैगरी स्थान अभाव हटाउन एनेक्स बिल्डिङ निर्माणका लागि पहल थालिएको मुख्य जिल्ला न्यायाधीश विनोद मोहन आचार्यले जानकारी दिनुभयो। 5 जना न्यायाधीश रहँदै आएको जिल्ला अदालत मोरङमा अहिले 9 जना न्यायाधीशको दरबन्दी रहेको छ। स्थान अभावमा न्यायाधीशको इजलास समेत सानो सानो कोठामा राख्नुपर्ने बाध्यता थियो भने सेवाग्राहीले समेत दुःख जिलो गरी विभिन्न सेवा लिइरहेका थिए। मोरङ जिल्ला अदालतमा सेवाग्राही, कर्मचारी, कैदीबन्दी र सुरक्षाकर्मीहरू गरी दैनिक करिब 700 जनाको भेट लाग्ने गरेको छ। मोरङ जिल्ला अदालतले आर्थिक वर्ष 72-73 मा 6165 वटा मुद्दामध्ये करिब 3900 मुद्दाहरू फर्चट गरेको छ। यसमध्ये 2 वर्ष नाघेका 37 वटा मुद्दाहरू मात्रै बाँकी रहेको पत्रकार सम्मेलनको आयोजना गरी सो अदालतले जनाएको छ।
हुन त नेपालमा मेडिकल कलेजहरूको स्थापनापछि यो मुलुकको अरबौं रुपैयाँ नेपालको मानचित्र नाघेर अर्को भूगोलमा जानबाट रोकिएको छ। आफ्नो देशमा मेडिकल पढ्न पाउने अधिकार र चाहना धेरै विद्यार्थीको छ नै, तर छानिएका थोरैले पनि धेरै तिरेर डाक्टर बन्ने गरेकाले जो पनि आफ्नो लगानी उठाउन चुक्दैनन् नै। नेपालमा स्वास्थ्य क्षेत्र महँगो बन्दै जानुको एउटा कारण यसलाई मान्नेहरू धेरै छन्, जुन कारण न्यायोचित नै छ। किन नेपालमा मरिहत्ते गरिन्छ मेडिकल कलेज खोल्न? यसका कारण प्रकरणहरू पनि यिनै तथ्यहरूले थप प्रष्ट बन्दै गएको छ। उदाहरण हो मोरङको विराट मेडिकल कलेज। काठमाडौँ विश्वविद्यालयसँग सम्बन्धन प्राप्त विराट मेडिकल कलेजसँग विद्यार्थीबाट 36,28,000 रुपैयाँ लिएर एमबीबीएस पढाउने अनुमति छ, तर उसले अभिभावकहरूलाई प्रभावमा पारेर कम्तीमा 45 लाख उठाउँदै आएको छ। तिर्न नमान्ने र कलेजको शुल्क कानुनको तर्क देखाउने अभिभावकलाई विराटको जवाफ हुन्छ, विद्यार्थीको भर्ना रद्द होला, नभए नतिजा बिग्रने पक्का छ। यस्तो धम्कीपछि अभिभावक बाध्य बनेका छन् आफ्नो सपना पूरा गर्न र छोराछोरीहरूको चाहना मूर्त बनाउन। हुन त विराटलाई सरकारदेखि लिएर छानबिनका लागि गठित निकायले निगरानीमा राखेका छन् नै, तर विराटको त्यो रूपले धेरैलाई गलाइसकेको छ, धेरैलाई थकाइसकेको छ। कुरो बुझ्न गाह्रो छैन। विराटसँगै अन्यले पनि चुपचाप कमाइरहेका छन्। विराटको लुटप्रति सबै मौन छन्। हेरौँ यो रिपोर्ट।
अहिले डाक्टर गोविन्द केसी चिकित्सा क्षेत्रमा भइरहेको विकृति र विसङ्गति अन्त्यको माग गर्दै आठौं पटक आमरण अनसनमा बस्नु भएको छ। उहाँको आन्दोलनको तारो मुख्य रूपमा मनमोहन मेमोरियल मेडिकल कलेज छ भने अर्को मोरङको विराट मेडिकल कलेज पनि छ। यी दुईवटा मेडिकल कलेजहरू गलत बाटो प्रयोग गरेर सञ्चालन हुन लागेकोले नै यसको विरोध भइरहेको हो। पछिल्लो समय मेडिकल शिक्षालाई व्यापारीकरण गरिँदा यो क्षेत्र विकृत बन्दै गएको छ। मेडिकल माफियाहरूले मेडिकल शिक्षालाई राम्रो कमाउने माध्यम पनि बनाउँदै लगेका छन्। यस्तै कार्यमा लागेको छ मोरङको टंकी सिनुवार स्थित विराट मेडिकल कलेज। तर अहिलेसम्म विस्तारित कार्यक्रम दिने काठमाडौँ विश्वविद्यालयले पनि कुनै कारवाही गरेको छैन। चोर बाटो प्रयोग गरी सञ्चालनमा ल्याइएको मोरङको टंकी सेनवारी स्थित विराट मेडिकल कलेजले चोर बाटोको प्रयोग गर्दै विद्यार्थी तथा तिनका अभिभावकबाट काठमाडौँ विश्वविद्यालयले तोकेको शुल्कभन्दा बढी पैसा लिएर मेडिकल शिक्षा अध्यापन गराइरहेको पाइएको छ। काठमाडौँ विश्वविद्यालयले विस्तारित कार्यक्रम भनेर 7वटा शर्तसहित विराट मेडिकल कलेजमा एमबीबीएस कार्यक्रम सञ्चालन गरिरहेको छ। काठमाडौँ विश्वविद्यालयले विराट मेडिकल कलेजमा अध्ययनरत विद्यार्थीहरूसँग 36,28,000 रुपियाँ लिएर एमबीबीएस पढाउने बताए पनि विराटले केही विद्यार्थीका अभिभावकहरूलाई प्रभावमा पारेर 45 लाख रुपियाँसम्म लिने गरेको गुनासो गरेका छन्। मेडिकल कलेजले तोकिएको पैसा नदिए भर्ना रद्द गर्ने सम्मको धम्की दिएको राजधानी काठमाडौँका एक अभिभावकले बताएका छन्।
त हामीलाई झुक्क्यायो कि टोटल 36,68,000को हामी तयारी गरेका थियौँ, किन केयुको इक्जाम हो। 36,28,000मा फर्स्ट किस्तामा 18,68,480 होइन, त्यसपछि सेकेन्ड किस्ताको त अब सेकेन्ड इयरमा बुझाउँला भनेर भनेको थिएँ, तर फर्स्टमा मैले अलिक बढी बुझाएँ। अहिले पो थाहा भयो कि 45 लाखसम्म लिने गरेको छ भनेर। अहिले अब स्टुडेन्ट भर्ना भइसकेपछि अब स्टुडेन्टलाई टर्चरहरू हुन्छ भनेर हामीले कुरा बाहिर ननिकालेको। किस्ताको लागि त्यही त अप्ठ्यारो भयो। सेकेन्ड किस्ताको लागि 11 लाख कति भनेर पठाएको रहेछ। अनि बढी पैसा भने एकैपल्ट पहिले सुरुमा हामीले विराट मेडिकल कलेजकै नाउँमा त विराट मेडिकल कलेज भनौँ अथवा विराट नर्सिङ होम के छ होइन, त्यसको नाउँमा पठाएको, जम्मा पहिले डिपोजिट गरेको थियो र बाँकी पैसा चाहिँ केयुकै खातामा। अब यिनीहरूको कलेजकै नाउँमा पनि, विराट मेडिकल कलेजकै नाउँमा पनि लिँदो रहेछन् अथवा विराट नर्सिङ होम के भन्दा रहेछन्, यिनीहरूको त्यही उसकै नाउँमा लिने गरेको रहेछ पैसा।
यी अभिभावकले विराट मेडिकल कलेजमा भर्नाका लागि सिट बुकिङ बापत 5 लाख रुपियाँ सुरुमै बुझाएका थिए। उनले पछि 14,68,480 रुपियाँ बुझाए। यसरी पहिलो किस्तामा नै उनीसँग 19,68,480 रुपियाँ लिएको थियो। दोस्रो किस्ता बापत 11,86,690 रुपियाँ बुझाउन एसएमएस पठाइएको छ। यसरी दुई किस्तामा नै उनीसँग 31,50,000 रुपियाँ असुल्ने तारतम्य कलेजले मिलाएको छ। काठमाडौँ विश्वविद्यालयले विराट मेडिकल कलेजमा एमबीबीएस पढ्नका लागि भर्ना शुल्क 18,68,480 रुपियाँ, दोस्रो किस्ता बापत 7,44,700 रुपियाँ, तेस्रो किस्ता बापत 5,79,700 रुपियाँ र चौथो किस्ता बापत 4,15,120 रुपियाँ तोकेको छ। यी किस्ताहरू पनि विराटको नाममा नभई काठमाडौँ विश्वविद्यालयको नाममा रहेको नेपाल इन्भेस्टमेन्ट बैंकको खातामा जम्मा गर्न भनिएको छ। तर मेडिकल कलेजको विद्यार्थीका अभिभावकलाई बढी रकम आफ्नो खातामा जम्मा गर्न लगाई आफैले विश्वविद्यालयको खातामा किस्ता नै जम्मा गर्ने गरेको छ। काठमाडौँ विश्वविद्यालयका उपकुलपति डाक्टर रामकण्ठ मकाजु श्रेष्ठले विश्वविद्यालयले सम्बन्धन दिएका कलेजहरूलाई गैर नाफामुखी सिद्धान्तमा चलाउने प्रतिबद्धता व्यक्त गरेको भए पनि विराटले आफ्नो रूप देखाएको छ। विराट मेडिकल कलेजका अध्यक्ष डाक्टर ज्ञानेन्द्र मानसिंह कार्की व्यवस्थापकीय कोटाको सिटमा जति पैसा पनि लिन सकिने भएकोले त्यसै अनुरूप पैसा लिएको स्वीकार गर्नुहुन्छ।
एउटा विद्यार्थी लिएर आउनु न त्यस्तो मबाटमा।
ए।
एकजना पनि विद्यार्थी लिएर आउनु त, कसले तिरेको रहेछ 40 र 45 50।
ए।
एकजना पनि विद्यार्थी लिएर आउनु न हाम्रोमा ल।
ए।
कि भने मैले चाहिँ 45 तिरेँ या 50 तिरेँ या 40 तिरेँ भनेर।
हजुर।
त्यसरी जे मन लाग्यो त्यो भन्नु पाइन्छ होइन? त्यहाँ हाम्रो सबैको आफ्नो रुल्स एन्ड रेगुलेसन छ। पैसा हामीले लिएको छैन, सबै काठमाडौँ युनिभर्सिटीमा जम्मा छ। पनि विद्यार्थी छन् भने हामी मठामा आउनु पऱ्यो नि त, ल फलानु यति पैसा हामीले लिने भनेको छ होइन?
हजुर।
त्यसमा हाम्रो दुईवटा छ, एउटा इन्डियनको कोटा छ, एउटा हाम्रो एडमिनिस्ट्रेटिभ कोटा छ।
हजुर।
होइन? जस्तो एउटा एडमिनिस्ट्रेटिभ, किनभने अरू कलेजले 50 लाख, 60 लाख, 40 लाख लिन्छ भने हामीले त काठमाडौँ युनिभर्सिटीको 36,28,000 हो। 28,000 प्लस प्रत्येक वर्ष हाम्रो 10% इन्क्रिमेन्ट हुन्छ। हाम्रो त त्यसै पनि 36 28 प्लस 10% त प्रत्येक वर्ष बढ्छ नि हाम्रो त।
हजुर।
10% त हाम्रो प्रत्येक वर्ष बढ्छ नि त। अहिले यो वर्षलाई हामीले 36 28 लिएको छौँ। त्यसमा दुईवटा कोटा छ, एउटा इन्डियन विद्यार्थीको कोटा छ, एउटा एडमिनिस्ट्रेटिभ कोटा छ। त्यो हाम्रो कोटा हो। त्यो जस्तो हाम्रो यसपालि हाम्रो कति 10वटा हुन्छ होइन? अलिकति कोटा भनेको स्टाफको छोराछोरी, तपाईँको भाइ, तपाईँको अन्त कुनै स्टाफ हाम्रोमा काम गर्छ उसकोहरू तपाईँको छोरा भोलि आयो भने मैले दिनुपर्छ पर्दैन एडमिसन?
ए।
त्यस्तो हुन्छ नि त। जस्तो लोकल ठाउँको लागि भनेर त्यो हेरेर 8%, 5% हुन्छ क्या त्यस्तो।
ए, त्यसमा त्यो एडमिनिस्ट्रेटिभ कोटा चाहिँ कतिजना हुन्छ?
पास गरेपछि चाहिँ नि जस्तो उसको पास आयो अरूको भन्दा चाहिँ अरूको 70 आयो उसको 60 आयो भने एडमिनिस्ट्रेटिभ कोटामा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो मसँग 20 वर्ष पहिले काम गरेको मान्छे छ, उसको छोराले दिँदैछ, उसको छोरीले दिँदैछ, होइन, उसको भाइले दिँदैछ भने के को लागि काम गर्छ त, होइन?
ए अँ ए
उनीहरूलाई त्यो हुन्छ। अनि एडमिनिस्ट्रेटिभ कोटामा कहिले हामी 50 लाखमा भर्ना गरे पनि भयो, 18 लाखमा गरे पनि भयो। त्यसको कोटामा त कस्तो हुन्छ भन्दाखेरि तपाईँको कोहीले सिट चाहिन्छ पढ्न जा, जस्तो टङ्कीको आयो मलाई दुईजना छ, यसले मेरो दुईवटा बच्चा पढ्नुपर्छ होइन, स्यालेरी अथवा ठिक छ फी हामी दिन्छौँ, तर मेरो बच्चाले पाउनु पऱ्यो।
ए।
त्यसो त विराट मेडिकल कलेज दबाव र प्रभावमा पारेर सम्बन्धन प्राप्त गरेको कलेज हो। यसले गर्दा पनि यसलाई कुनै कानुनी र नीतिगत निर्णयले छुँदैन। माथिमा आयोगको प्रतिवेदनले समेत काठमाडौँ विश्वविद्यालयले सञ्चालन गरेको विस्तारित कार्यक्रमलाई कानुनी प्रक्रिया पुर्याई स्थगन गर्न सुझाव दिएको थियो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले पनि मन्त्री परिषदको निर्णय अनुसार 2071 चैत 17 गते विस्तारित कार्यक्रम सञ्चालन नगर्न लिखित निर्देशन नै दिनुभएको थियो। तर विराट मेडिकल कलेजले यस वर्ष पनि 70 जना विद्यार्थी भर्ना गरेको छ। यसमध्ये 10% अर्थात् 7 जनालाई मन्त्रालयको कोटा अन्तर्गत भर्ना गरिएको छ भने 14 जना भारतीय विद्यार्थीहरू अध्ययनरत छन्। नेपाली विद्यार्थीहरूसँग समेत तोकिएको रकमभन्दा बढी रकम लिन सक्ने विराट मेडिकल कलेजले भारतीय विद्यार्थीहरूलाई दुहुनो गाइने बनाएको छ। उनीहरूसँग डोनेसन अर्थात् चन्दा बापत 15 लाख रुपियाँसम्म बढी लिएको भारतीय विद्यार्थीहरूले बताएका छन्। विराट मेडिकल कलेजले ट्युसन फी बाहेक वार्षिक 1,67,000 रुपियाँ खाने र बस्ने खर्च बापतको रकम समेत लिने गरेको छ। यो रकम भने कलेजको खातामा नै जम्मा गर्नुपर्ने कलेजका डाइरेक्टर काशीनाथ चुडालले जानकारी दिनुभयो।
एक्जाम पास भइसकेपछि केयुले चाहिँ जब चाहिँ माग गर्यो, त्यसपछि चाहिँ हाम्रो चाहिँ विराटको चाहिँ फर्मै तपाईँको चाहिँ केयुले बेग्लै आह्वान गरेको थियो। त्यसमा धुलीखेल र चाहिँ विराट मेडिकल कलेजको लागि बेग्लै आवेदन फर्म थियो। अब त्यसअनुसार चाहिँ सर्ट लिस्टिङ पास भएका विद्यार्थी मध्ये पनि मेरिट लिस्टका आधारमा केयुले आह्वान गर्दै अनि भर्ना गरेको। कलेजले चाहिँ तपाईँको एक्सटेन्सन प्रोग्राम पाएको 2 वर्ष भयो। विगत 2 वर्षदेखि कलेज कन्टिन्यू छ। पहिलो ब्याचका विद्यार्थीहरूले इक्जाम दियो, रिजल्ट पनि आइसकेको छ। अहिले विद्यार्थीहरू हाम्रो अघिल्लो साल चाहिँ 75 सिट थियो, अहिले 70। इन्डियन हाम्रो चाहिँ एक्सटेन्सन प्रोग्राम भएकोले केयुले नै चाहिँ छुट्याइदिएको छ, 14वटा सिट दिएको छ हामीलाई फरेन कोटा, त्यही 14जना मात्रै छन्, अरू सबै नेपाली।
स्वास्थ्य क्षेत्रमा देखिएको विकृति र विसङ्गति अन्त्यका लागि डाक्टर गोविन्द केसी पुनः अनसनमा बसिरहेको बेला मेडिकल कलेजको शैक्षिक शोषण सतहमा आएको छ। डाक्टर गोविन्द केसीसँग चिकित्सा क्षेत्रमा सुधार गर्ने सरकारले पटक पटक सहमति पनि गरेको छ, तर कार्यान्वयन नगर्दा मेडिकल माफियाहरूले विभिन्न नाममा यस क्षेत्रलाई विकृत बनाइरहेका छन्। पछिल्लो पटक सर्वोच्च अदालतले समेत मेडिकल शिक्षाको शुल्क निर्धारण गरिसकेको छ। मेरिट लिस्टमा नाम भएका विद्यार्थीहरूले किस्ताबन्दीमा राजधानीभित्र 35 लाख रुपियाँ र राजधानी बाहिर 38,50,000 रुपियाँ तिर्नुपर्ने तोकिएको छ। तर काठमाडौँ विश्वविद्यालयले राजधानी बाहिर आफैले तोकेको 36,28,000 रुपियाँ शुल्क समेत लागू गराउन सकेको छैन। विश्वविद्यालयले मेरिट लिस्ट निकालेपछि त्यसमा परेका विद्यार्थीहरूले तोकिएको शुल्क किस्ताबन्दीमा तिरेर भर्ना हुन जाने र बढी शुल्क लिए विश्वविद्यालय र शिक्षा मन्त्रालयमा उजुरी गर्न पनि आग्रह गरेको छ। तर मेडिकल कलेजको दबावका कारण धेरै अभिभावकलाई उजुरी गर्न समेत गाह्रो भएको छ। उनीहरू आफ्नो छोराछोरीको रिजल्टमा गडबड हुने हो कि भन्ने धम्कीका कारण डराएका छन्। विश्वविद्यालयले किस्ताबन्दीमा शुल्क लिन नमानेर एकमुष्ट शुल्क माग्ने तथा होस्टेल फी बाहेकका अन्य शीर्षकमा थप शुल्क माग्ने कलेजलाई कारवाही गर्ने पनि जनाएको छ। तर के यसबारे आफैले गोप्य रूपमा छानबिन गर्न सक्दैन? सबैले बुझेको कुरा के हो भने विश्वविद्यालयको मिलोमतोमा नै चोर बाटोबाट सम्बन्धन दिने र यसमा उठेको रकम बाँडीचुडी खाने शर्तमा नै मेडिकल कलेजहरू खोल्ने गरिएका छन्।
आजका लागि कार्यक्रम उज्यालो पूर्व यति नै। आजको कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने विराटनगरबाट हाम्रा टिभी जर्नलिस्ट तारा आचार्यलाई धन्यवाद। अर्को साता पूर्वाञ्चलको अर्को प्रसंग लिएर उपस्थित हुने नै छौँ।
नमस्ते।